दलितहरू धैर्य पनि छ, दलितहरू शान्त पनि हो, दलितहरू क्रान्ति पनि हो। हामी बुद्ध पनि हो, युद्ध पनि हो। हामी माला पनि जप्छौँ, भाला पनि उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। जसरी सरकारले यसलाई निषेध गर्ने तर्फबाट गयो, अब आन्दोलन चर्किएर जान्छ। आन्दोलनको सिजन सुरु भयो। कति रुपियाँ दियो भने तपाईँ यो हातखुट्टामा निल लगाएर माइतीघर मण्डला बस्न तयार हुनुहुन्छ। मरिएछ भने चोकमा शालिग बन्छ, जितिएछ भने दलित चोकको मालिक बन्छ, तर हारेर दास भएर चाहिँ जान्न दलित। अब
माइतीघर मण्डलामा छौँ। दलितका लागि दलित आन्दोलनका राष्ट्रिय संयोजक अभियन्ता पनि हुनुहुन्छ खगेन्द्र सुनार दाई यहाँ 33 दिनदेखि धरनामा हुनुहुन्छ। तर पनि यो धरनाको लागि, यो आन्दोलनको लागि राज्यले सुनिराखेको छैन। यसको खास कारण के हो?
माइतीघर मण्डलामा बसेको 33औं दिन भयो। 33औं दिनमा तपाईँसँग कतिजना राजनीतिक दलका प्रतिनिधि आए, कति नेताहरू आए, कति शुभेच्छुक व्यक्तिहरू आए र आजसम्म के के भयो, को को आए, के के भने जनतालाई बताइदिनु।
सर्वप्रथम यहाँहरूलाई धन्यवाद छ। तपाईँ र तपाईँका प्रिय सञ्चार माध्यमहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामीले 23 गतेबाट यो आन्दोलनको सुरुवात गरेका थियौँ, अघिल्लो महिनाको 23 गतेबाट। आज ठ्याक्कै 23 गते र 33 दिन चाहिँ भइसकेको छ। ठ्याक्कै 23बाट हामी यो ग्राउन्डमा आएका थियौँ। आज 23 पुग्दै गर्दा फेरि तपाईँहरूलाई एकचोटि तपाईँहरूसँग एउटा यो दोहोरो कुराकानी, एउटा यो दोहोरो संवाद, एउटा भेटघाट आज हामी यहाँ गरिरहेका छौँ। यो 33 दिनको बिचमा सबै राजनैतिक दलहरूले यसलाई ऐक्यबद्धता जनाउनु भएको छ। सबै राजनैतिक दलहरूले का दलित सङ्गठनहरूले यसलाई ऐक्यबद्धता, प्रतिबद्धता जनाउनु भएको छ। केही पूर्व प्रधानमन्त्रीहरूदेखि, मन्त्रीहरूदेखि, सांसदहरूदेखि, सबै राजनैतिक अन्य अन्य राजनैतिक दलका नेताहरूदेखि दलित समुदायका अगुवा नेताहरूसम्मको चाहिँ यहाँ उपस्थिति रह्यो। उहाँहरूको ऐक्यबद्धता रह्यो, उहाँहरूको यो समयमा चाहिँ बिचमा भेटघाटहरू रह्यो। हामीले यो बिचमा घाम पानी भोक निन्द्रा केही नभनिकन निरन्तर समयदेखि हामीले अहिलेसम्म यहाँ शान्तिपूर्वक शान्तिपूर्ण ढङ्गबाट चाहिँ हामीले एउटा यहाँ प्रदर्शन गरिरहेका छौँ। यो शान्तिपूर्ण ढङ्गले हामीले अहिलेसम्म सरकारको चाहिँ ध्यान आकर्षण होस् भन्ने हामीले चाहिँ चाहिरहेका छौँ र अहिलेसम्म पनि हामी सरकारलाई यही सन्देश चाहिँ दिन चाहन्छौँ कि हामी अहिलेसम्म शान्त छौँ, तर सरकारले केही होइन भन्ने ढङ्गबाट चाहिँ हेलचक्राइ गरेर नबुझ्ने कुराले चाहिँ यसले सरकारलाई चाहिँ एउटा घाटा पुग्छ। एउटा खालको प्रस्तावहरू, एउटा खालको उहाँहरूले चाहिँ एउटा आग्रह त गर्नु नै भएको छ। राज्यले त आन्दोलन होस् भन्ने त राज्य चाहँदैन, तर हामीले यसलाई सल्लाह गर्ने, यसलाई बिट मार्ने, यसलाई रोक्नको लागि पनि कम्तीमा राज्यले त्यो एउटा वातावरण चाहिँ दिनुपर्छ। यति सजिलै आन्दोलन बिचमा छोडेर भाग्ने भन्ने हुँदैन, आन्दोलन बिचमा छोडेर चाहिँ बाटो लाग्ने भन्ने हुँदैन। राज्यले त्यो खालको एउटा चाहिँ आह्वान र त्यो खालको एउटा प्रतिबद्धता चाहिँ जनाउनुपर्छ। यति सजिलै आन्दोलन चाहिँ बिचमा छोड्ने भन्ने हुँदैन। सरकारमा रहेका पार्टी वा सरकार त आन्दोलन होस् भन्ने त चाहँदैनन्, तर हामीले उहाँहरूलाई भनेको कुरा पनि यही हो कि कम्तीमा दलितहरूको माग चाहिँ एउटा सम्बोधन गर्ने खालको चाहिँ एउटा ऊ रहोस्, एउटा चाहिँ त्यो वातावरण बनोस् भन्ने हो। आज तपाईँहरू जतिका एउटा विद्वान पत्रकार साथीहरू दिन प्रतिदिन आएर हाम्रा मुद्दाहरूमा रिपोर्टिङ गरिरहनु भएको छ। यो मुद्दामा चाहिँ यहाँका मिडियाले यो मुद्दालाई कसरी लिन्छ, नेपाली समाजले यो मुद्दालाई कसरी लिन्छ, दलित समुदायले यो मुद्दालाई कसरी लिन्छ र हामी स्वयं पनि त्यो आन्दोलनका लायकहरू हौँ कि होइनौँ भनेर हामीले पनि परीक्षा दिइरहेका छौँ। तर सम्भवतः जहाँसम्म लाग्छ हामी त्यो परीक्षा चाहिँ हामीले पास गरिरहेका छौँ। अहिले यो बिचको समयमा हामीलाई करोडौँ मान्छेहरूले तपाईँहरू मार्फत करोडौँ करोड मानिसहरूले चाहिँ हामीलाई हेर्नु भएको छ। विभिन्न सामाजिक सञ्जालहरूबाट, तपाईँहरूकै यो टेलिभिजनहरूबाट, युट्युब अन्य सामाजिक सञ्जालबाट हेर्नु भएको छ। मुद्दाले एउटा हाइट प्राप्त गरेको छ। दलित गैर दलित सबैले यसलाई चाहिँ यो मुद्दालाई चाहिँ ठिक छ भन्नुभएको छ। दलित मात्र होइन, गैर दलित साथीहरूले पनि यो मुद्दालाई एउटा दलित समुदायमाथि भएको एउटा विभेद, एउटा अन्याय, एउटा अत्याचार राज्यले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। होइन, एउटा अनौपचारिक रूपमा त उहाँहरूले आह्वान गर्ने कुरा त अनौपचारिक रूपमा यसलाई टुङ्गाउँ भने, तर औपचारिक रूपमा चाहिँ दलितका मुद्दालाई गम्भीरताका साथ नलिने कुरा राज्यले गरेको हेलचेक्राइ हो।
यो राज्य यसमा चाहिँ अहिलेसम्म एउटा दलित कम्तीमा चाहिँ अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री यदि मान्छेले नै बनेका हुन् भने, मान्छेकै यो अङ्गले बनेका मान्छे हुन् भने, मान्छेकै मन छ र अन्न नै खान्छन् भने त कम्तीमा उनीहरूले चाहिँ एउटा मान्छे सडकमा चाहिँ महिनौसम्म बस्दै गर्दा के हो भनेर मान्छेको नाताले पनि सोध्नुपर्ने होइन। के हो उनीहरूलाई परेको समस्या के हो भन्ने बारे चाहिँ कम्तीमा मान्छेको चाहिँ एउटा त्यो मन देखिनुपर्ने होइन। त्यसैले हामीलाई केही पनि छैन। काङ्ग्रेस एमालेको मर्ने बेलामा कमिलाको प्वाख फुलाउँछ भनेको जस्तो काङ्ग्रेस एमालेको प्वाख फुलाइरहेछ, यो धेरै दिन रहँदैन यो भने फेरि पनि बार बार दोहोऱ्याइ तेह्राइ भन्नुपर्ने कुरा के हो भने आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले माओवादी छोड्ने बेला आउन सक्छ। त्यसैले हामीले के हो भने यसलाई हामीलाई केही पनि छैन। हामीले त इमान्दारितापूर्वक भोलि एउटा त्यस्तो भन्ने दिन नरहोस् कि सरकारले भोलि हाम्रो अब त आन्दोलनको रूपहरू परिवर्तन हुँदै जान्छ, अब त आन्दोलन सशक्त हुँदै जान्छ। अहिलेसम्म पानी परेको थियो र आन्दोलन भिजेर बसेको थियो, ओसिएर बसेको थियो, अब त घाम फाट्यो, अब त घाम चर्किँदै जान्छ, यसको त भोल्युम त अब चर्किँदै जान्छ। यो त टेलर मात्रै हो। हामी त अहिलेसम्म सुतेर बसेका थियौँ, अहिलेसम्म त हामी सडकमा सुतेर बसेका थियौँ। अब त दलित उठ्छ नि त, अब त दलित जाग्छ, अब आन्दोलनको परिवर्तन रूपरेखाहरू यदि आजैको समयबाट हामीले एक महिना कम्तीमा सरकारलाई कुरेका थियौँ, कम्तीमा एक महिना बित्दा, एक दिन होइन, एक घन्टा होइन, एक हप्ता होइन, एक महिना बित्दा पनि चाहिँ सरकार गम्भीर हुँदैन भने अब आजैबाट भोलिबाट आन्दोलनको रूपरेखाहरू परिवर्तन हुन्छ।
तर
आन्दोलनहरू भोलिबाटै आन्दोलनका रूपरेखाहरू अब परिवर्तन भएर जान्छ, अब सशक्त भएर जान्छ आन्दोलन।
तपाईँ
सरकारलाई, प्रधानमन्त्रीहरूलाई वा सबैलाई एउटा खालको प्रेसर त बनेकै छ। देशभरका दलितहरू अब जाग्दैछन्, भोलि देशभरका दलितहरूले चाहिँ यसरी नै सङ्गठित हुँदै, दलितहरू यसरी नै एकीकृत हुँदै, एक ढिका हुँदै गयो भने यसले चाहिँ भोलि कहीँ न कहीँ अप्ठ्यारो पार्छ भन्ने कुरा त उनीहरूले पनि बुझिरहेका छन्। उनीहरूलाई पनि एउटा तर के अब दिनलाई ठ्याक्कै उनीहरूको इच्छा शक्ति छैन। दलितलाई त्यो खालको अवसर दिनमा उनीहरू चाहिँ त्यो तयारीमा उनीहरू त्यो तयारी गर्ने पक्षमा छैनन् वा मान्ने पक्षमा छैनन्। नदिने हो, दलितहरूले अब छोड्ने पक्षमा छैनन्। म तपाईँलाई अलिकति यो कार्यक्रमको रूपरेखाबारे पनि थोरै भनौँ। अब हामीले आजसम्म जहाँनिर प्रहरीले बस भनेको थियो, जहाँनिर राज्यले बस भनेको थियो, त्यो ठाउँमा हामी बसेका थियौँ। अबभन्दा पछाडिको कार्यक्रममा हामी निषेधित क्षेत्रहरू तोड्छौँ, जहाँ हामीलाई निषेध गरिएको छ, जहाँ हामीलाई विभेद गरिएको छ, सिंहदरबारका गेटहरू तोड्छौँ। अब म तपाईँलाई अहिलेसम्म शान्तपूर्वक हामीले एक महिनासम्म हेऱ्यौँ, कुर्यौँ। अबको पछाडिको आन्दोलन अलिकता सशक्त भएर जान्छ। अहिलेसम्म हामी हेरौँ, पर्ख्यौँ, अहिलेसम्म सुनौँ त वेटिङमा बसौँ भन्ने एउटा उसमा थियौँ। तर आजसम्म सरकारले चाहिँ यसलाई गम्भीर रूपमा नलिएपछि अब यहाँभन्दा पछाडिको कार्यक्रमहरू चाहिँ कम्तीमा हामी सरकारले निषेध गरेका क्षेत्रहरू चाहिँ अब फुटाइदिन्छौँ। त्यो चाहिँ हामी एउटा तोड्ने त्यो उसमा पक्षमा छौँ। राँके जुलुस र पुतला दहनहरू हुन्छ। अब यो ढङ्गले बुझिँदैन भने अब यहाँभन्दा पछाडिका कार्यक्रम, अब सुन्नुहोस्, अब यहाँभन्दा पछाडिका कार्यक्रम चाहिँ हामी मसाल लिएर निस्किन्छौँ। आगो बालेर सरकारलाई खोज्न, बत्ती बालेर हामी सरकारलाई खोज्न, लाइट बालेर सरकारलाई खोज्न वा यिनका पुत्लाहरू कहाँ छन् हामी खोजेर जलाउन तयार छ। दलितहरू धैर्य पनि छ, दलितहरू शान्त पनि हो, दलितहरू क्रान्ति पनि हो, हामी बुद्ध पनि हो, युद्ध पनि हो, हामी माला पनि जप्छौँ, भाला पनि उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। किन भन्दाखेरि हामीलाई आन्दोलनका विभिन्न रूपरेखाहरू हामी चुपचाप चाहिँ खै भनेर एउटा सोधेर एउटा प्रश्न लिएर एउटा मान्छे सडकमा बस्दा महिनौसम्म चाहिँ त्यो कुरालाई मानिँदैन भने त्यो कुरालाई अब यिनको पुत्लाहरू पनि हामीले चलाउन थाल्नुपर्छ। यिनका हामीले कम्तीमा चाहिँ यिनलाई पनि हामीले चाहिँ एउटा त्यो कलर चाहिँ अब देखाउनुपर्छ भन्ने उ छ। हामी अर्धनग्न प्रदर्शनहरूको तयारी गरिरहेका छौँ, हामी लुगा फुगालेर नाङ्गै प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। यहाँका मानवाधिकार आयोगदेखि विभिन्न यो चाहिँ कूटनीतिक नियोगहरू जति यो जो ह्युमन राइट्समा काम गरिरहेका छन्, मानवाधिकारका क्षेत्रमा काम गरिरहेका छन्, हामी सबैलाई चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। हामी भोलिबाट सडकमा मार्च पासहरू गर्छौँ। अब यहाँ बस्दैनौँ हामी, अब हिँड्छौँ, हामी सबलाई भेट्न जान्छौँ, भन्न जान्छौँ। हामीलाई पऱ्यो हामी रिङ रोडहरू घुम्छौँ। अब काठमाडौँका गल्ली गल्लीमा हामी चाहिँ साङ्लो लाएर हामी संसारलाई देखाउँछौँ। अब यो कुरा हामीले चाहिँ भन्छौँ। अब योभन्दा पछाडिका लगातार कार्यक्रमहरू गृहमन्त्री र प्रधानमन्त्रीहरूलाई हामी म्यासेज पनि गर्छौँ, फोनमा अब नम्बर उहाँहरूको हामी नम्बर सार्वजनिक गर्छौँ, उहाँहरूको नम्बर र फोटो हामी सामाजिक सञ्जालबाट सार्वजनिक गर्छौँ र त्यो नम्बरमा चाहिँ सबै दलितहरूले अब प्रत्येक दिन म्यासेज, फोन 60 लाख दलितहरूको म्यासेज र फोनहरू आउनुपर्छ। तपाईँहरू मार्फत पनि म सबैजना देशैभरि हेरेर बसिरहनुभएका सबै दलित समुदाय र गैर दलित समुदायलाई नेपालमा यत्रो लामो एउटा घृणा र पीडामा परेका दलित समुदायको मुद्दालाई चाहिँ सरकारले गम्भीरतापूर्वक नलगेको कारणले गर्दा 77 जिल्लाबाट, देशबाट, विदेशबाट दलित गैर दलित सबैजनाले कम्तीमा एउटा प्रेसर क्रिएट गरौँ। सबैले भनौँ, आज म तपाईँलाई एकैछिन म तपाईँलाई रोकौँ, आज कोही मान्छे हातखुट्टामा नाङ्लो लगाएर साङ्लो लगाएर हातखुट्टा बाँधेर चाहिँ माइतीघर मण्डलामा बसेको छ, सबैलाई आह्वान गरेको छ ताकि भोलि अप्ठ्यारो पर्दैछ है, सम्भावित दुर्घटना हुन सक्ने दुर्घटनाका विषयमा चाहिँ सबै दलितहरू सचेत हौँ भनेर हामीले सबैलाई आह्वान गरेका छौँ। तर हामीले गरेको यो आह्वान आज फेरि दलित समुदायले पनि सुनेन भने, आज फेरि यो देशले पनि सुनेन भने भोलि फेरि अप्ठ्यारो पर्दाखेरि बोलिदिने मान्छे हुँदैन। त्यसैले दलित गैर दलित सबैले यो आन्दोलनलाई थप ढङ्गले चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनको लागि चाहिँ सबै गम्भीर हुनुपर्छ। र अन्तिममा हामीले चाहिँ असोजको 3 गते संविधान दिवसको दिन हामीले अहिले पनि भन्यौँ, सरकारले गम्भीरतापूर्वक हाम्रो मुद्दाले लिन्छ। हामी शान्तपूर्वक हामी अहिले पनि यो उसमा बसेका छौँ र असोजको 3 गते संविधान दिवसको दिन, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन सबै दलितहरू त्यो दिन काठमाडौँ आउँ। आफ्नो मुटु चेक गर्नुपर्ने छ भने पनि त्यही दिन डाक्टरलाई मुटु चेक गर्ने त्यही बहानामा काठमाडौँ आउँ। आफ्नो पनि मुटु चेक गरौँ, सरकारको पनि मुटु चेक गरौँ, आफ्नो पनि प्रेसर चेक गरौँ, सरकारको पनि प्रेसर चेक गरौँ, आफ्नो किडनी पनि चेक गरौँ, सरकारको किडनी पनि चेक गरौँ र एकचोटि सबैजनाले सिंहदरबारको गेटमा उभिएर असोज 3 गते टुँडिखेलमा घोडा दौडाएर राष्ट्रिय झन्डा फहराएर संविधानको पक्षमा चाहिँ बिगुल बज्दै गर्दा यहीँ फेरि अर्को बाजा बजाएर माइतीघर मण्डलाबाट दलितहरूले बिगुल फुकेर एकचोटि एउटा प्रश्न सोध्नुपर्छ दलितलाई, खै इतिहासमा यति राम्रो बलिदान गरेर आएको एउटा संविधान दिवसको दिन चाहिँ सबैले हर्षोल्लासका साथ मनाउँदै गर्दा त्यही संविधानमा लेखेका कुरा, संविधानले दिन्छौँ भनेका कुरा, संविधानले सुनिश्चित गरेका कुरा, संविधानले स्वीकारेका कुरा दिने कुरालाई चाहिँ जुन खालको आनाकानी गरियो, जसरी सरकारले यसलाई निषेध गर्ने तर्फबाट गयो, अब आन्दोलन चर्किएर जान्छ। आन्दोलनको सिजन सुरु भयो, दलितहरूको सिजन सुरु भयो। मैले फेरि पनि भने चैत वैशाख पुग्दै गर्दाखेरि एकचोटि धुलो माटो उड्छ। जो डराउनु पर्थ्यो ती डराउँदैनन् भने, जो काँप्नु पर्थ्यो, जो गम्भीर हुनु पर्थ्यो ती गम्भीर हुँदैनन् भने मेरो के जान्छ, हाम्रो के जान्छ? एउटा ज्यान हो, यो ज्यान त कोरोनाले पनि लान्थ्यो, यो ज्यान त यसै पनि यो त्यो ट्रक ठोकेर, टिप्पर ठोकेर, मोटरसाइकल पट्टिएर जाने ज्यान, यो ज्यान ठुलो कुरा होइन। अब एकचोटि नेपालको दलित आन्दोलन, नेपालका दलितहरू आफ्नै खुट्टामा लड्न तयार छन्, आफ्नै खुट्टामा भिड्न तयार छन्। मैले फेरि पनि भने नेपालका दलितहरूले अब एउटा फिल्म देखाउँछन् बजारमा, त्यो यहाँका मान्छेलाई सचेत गराएर छाड्छन्। जसरी थारूहरूले आफूमाथि भएको अन्यायको बदला लगे, जसरी मधेसी लड्यो, जसरी यहाँका जनजातिहरू लड्यो, जसरी यहाँका अन्यले लडे, त्यसै गरी दलितले पनि आफ्नो खुट्टामा आफै उठेर त्यो दम देखाउँछ दलितले। प्रत्येक दलितहरू सचेत भइसकेको छ, प्रहरीभित्रको दलित सचेत भएको छ, आर्मीभित्रको दलित सचेत भएको छ, ब्युरोक्रेसीभित्रको दलित सचेत भएको छ, देश विदेशमा रहेका दलितहरू सचेत भएका छन्, प्रत्येक ठाउँमा रहेका, प्रत्येक गाउँमा रहेका दलितहरू हेरिरहेका छन् कति बेला सिटी बज्ला र हामी त्यो आन्दोलनको मैदानमा सामेल हौँला भनेर सबैजना तयारी गरिरहेका छन्। हामी सिटी फुक्छौँ, एक दिन सिटी फुक्छौँ र त्यो सिटीले एकचोटि यहाँको चाहिँ धुलो माटो उड्ने कुरा चाहिँ निश्चित छ, त्यो तयारी गर्छौँ हामी।
यो खगेन्द्र सुनार चाहिँ परिचालन गरिएको छ, त्यसले गर्दा यो आन्दोलनको त्यति तुक छैन भन्नेहरू पनि छन् क्या, यसलाई के भन्नु?
ठिक हो, तपाईँले ठिक भन्नुभयो। खगेन्द्र सुनार परिचालित हो, मलाई कसैले परिचालन गरेकै हो। म नवराजको आत्माहरूबाट परिचालित भएर आएको मान्छे हुँ, म सेते दमाईको आत्माबाट परिचालित भएको मान्छे हुँ। अजित मिजारका आमा र सेते दमाईका परिवारहरूबाट उनीहरूको निर्देशनमा म यो आन्दोलन गरिरहेको छु। मैले फेरि पनि भने हामी कुनै रहरले मान्छेहरूले आन्दोलन चाहिँ परिचालित स्वचालित भन्दै गर्दा कति रुपियाँ दियो भने तपाईँ यो हातखुट्टामा निल लगाएर माइतीघर मण्डला बस्न तयार हुनुहुन्छ। तपाईँको खातामा कति रुपियाँ जम्मा गरिदियो भने तपाईँको त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ हो तपाईँको जिन्दगीको मूल्य? तर हामी जिन्दगी दाउमा लिएर हिँडेका, दाउमा राखेर हिँडेका छौँ। भन्छन् मान्छेहरूले विभिन्न खालका टिका टिप्पणी गर्छन्। एउटा दलितले गरेको आन्दोलन अहिलेसम्म नै हामीलाई के भन्थे सुरुमा भने यो 2-4 दिनमा उठेर जान्छन्, यो त स्टन गर्न आएको बजारमा अब उठेर जान्छन् कि लिएर जान्छन्, अब त्यो देखाउन बाँकी छ। दलितहरूले लिएर जान्छन्, दलितहरूले बलिदान गरेर जान्छन्, दलितहरू यो राज्यलाई हिजो पनि दिएर आएका हुन्, अब पनि दिएर जान्छन्। तर यति सजिलै थाकियो भनेर उठेर नाइट बस चढेर झोला बोकेर घरतिर भाग्नेवाला चाहिँ छैनन् दलित। यो कुरा चाहिँ बुझे हुन्छ पनि। हामीले त एउटा हिसाब किताबको त सुरुवात गरिसकेका छौँ, यो त राज्यले पनि बुझ्यो होला, यसको पनि एउटा लेभल हुन्छ। मैले फेरि पनि भने कम्तीमा हामीले चाहिँ मौन प्रदर्शन त गरेका थियौँ नि, हामी सुतेर तिमीलाई आह्वान त गरेका थियौँ नि, होइन?
अब खुल्ला चुनौती
अब खुल्ला चुनौती हुन्छ, अब लडिन्छ। मैले भने त यिनका हातखुट्टा चाहिँ हातखुट्टा यिनका पनि हड्डी र छालाले बनाउन्, हाम्रा पनि हड्डी र छालाले बनाउन्। यिनका जिन्दगी चाहिँ सुनै सुनको यति लामो र हाम्रो जिन्दगी चाहिँ पित्तलको यति छोटो भन्ने हो र? यिनलाई जिन्दगीको माया छैन भने हामीलाई के को माया? यिनलाई आफ्नो पद प्रतिष्ठाको, आफ्नो इज्जतको माया छैन भने हामी त यसै पनि चाहिँ एउटा दबावमा परेका, एउटा अपमानमा परेका समुदाय हौँ। त्यसैले अब विश्व समुदायको ध्यान आकर्षण हुने गरी एकचोटि नेपालमा दलित आन्दोलनको धुलोमाटो उठ्छ, त्यो ऐतिहासिक हुन्छ। हाँसी हाँसी फाँसी लड्ने हो, हाँसी हाँसी बिच रोडमा बिच बाटोमा गोली खाएर बङ्गलादेशमा जसरी मानिसहरू मरे, तातो गोली मजाले घटक्क निलेर बिच बाटोमा आत्मसम्मानको लडाइँको लागि चाहिँ दलितहरू लड्न तयार भएर आएका छन्। चोकमा लड्ने हो, बजारमा लड्ने हो। मरिएछ भने चोकमा शालिग बन्छ, जितिएछ भने दलित चोकको मालिक बन्छ, तर हारेर दास भएर चाहिँ जान्न दलित। अब एउटा चाहिँ त्यो आन्दोलनको सुरुवात भइसकेको छ। प्रत्येक दलितले यो कुरालाई सुन्नुपर्छ, यो कुरालाई मनमा लिनुपर्छ। आज एउटा दलितले प्रारम्भ गरेको आन्दोलनमा प्रत्येक दलितको भोलि साथ भएन भने, प्रत्येक दलितले यो कुरालाई सुनेन भने, यो कुरालाई मनमा लिएन भने, आज गर्भमा हुर्किँदै गरेको बच्चा होस् चाहे काखमा हुर्किँदै गरेको बच्चाको भविष्य सुन्दर छैन। भेरी यहीँ छ, नवराजलाई मार्ने यहीँ छन्, बागमती यहीँ छ, समाज उस्तै छ, समाजको नियति उस्तै छ। उठ, जाग। हामीले आज पनि जाग भनिएका छौँ। दलित उठ्ने बेला हो, दलित जाग्ने बेला हो, दलितले बोल्ने बेला हो। यो बेला पनि दलित जागेन भने, यो बेला पनि दलित उठेन भने योभन्दा पछाडि फेरि कसैले तिम्रा छोरी बलात्कार हुँदै गर्दा, तिम्रा छोराको हत्या हुँदै गर्दा आएर बोलिदिने ठाउँ नहुन सक्छ। यो बोलौँ, उठौँ दलितहरूले, यो कुरा बुझौँ। यही हो बेला। यहाँभन्दा पछाडि गयो भने दलितहरू दास बन्ने दिन धेरै टाढा छैन। केही बाटो टाढो दलितहरू त आफ्नो दुनु सोझाएर जालान्, तर यहाँका कमजोर दलितहरू चाहिँ दास बन्ने दिन धेरै टाढा छैन, लास बन्ने दिन धेरै टाढा छैन, मुसा बिरालोको जस्तो अनाथमा चाहिँ ज्यान गुमाउने दिन चाहिँ धेरै टाढा छैन। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको यो कोरोनाले लैजाने जिन्दगी एक दिन बाकसमै राखे पनि मरेर लिएर यो छोडेर जानुपर्ने जिन्दगी सम्मानका साथ संसारको न्याय र हितको लागि हाँसी हाँसी बीच रोडमा तातो गोली खाएर आनन्दले निदाउन प्रत्येक दलितहरू तयार हुनुपर्छ। यो खालको बलिदान गर्न तयार हुनुपर्छ। तर यो भन्दै गर्दा फेरि पनि मैले भन्नुपर्छ, हामी विद्रोहको पक्षमा छैनौँ, हामी भड्किने पक्षमा छैनौँ। हामीले एउटा चरणको लडाइँ लड्यौँ, अब यहाँभन्दा पछाडिको आन्दोलन सशक्त भएर जान्छ। हामी जिन्दगी सकियोस् भनेर हिँडेका मान्छे नेपालमा मृत्युदण्ड छैन, लगेर जेलमै हाल्ने, जेल हाम्रो लागि ठुलो कुरा होइन। हामीलाई रोडमा राखिदियो नि ठिक छ, जेलमा राखिदियो नि ठिक छ, अब हामीलाई आपत्ति छैन। अब जिन्दगीको छुट्टै माया छैन, छुट्टै प्यार छैन। तपाईँ र तपाईँको प्रिय मिडियाहरू मार्फत असोज 3 गते प्रत्येक दलितहरूलाई एकचोटि काठमाडौँ आउन सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो वर्षको अन्तिम हुँदै गर्दाखेरि एकचोटि धुलो माटो चाहिँ एकचोटि सम्मानका साथ प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको चोक, शालिगको अगाडि अर्को चोक चोरौँला उठाएर इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू यसरी बलिदान गर्न तयार भएर आएका थिएन। बराबरी थियो भने सुखको घाँस ढुक्कले खाएर तिमीले निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस टिपेर हिँड्नुपर्छ भने यो अपमानको जिन्दगी चाहिन्न भनेर प्रत्येक दलितले बोल्नुपर्छ, यो कुरा भन्नुपर्छ। अब यो खालको अपमानको जिन्दगी हाम्रा अघिल्ला पुस्ताहरू इमान्दार थिए जसले चाहिँ हात जोडेर बिताए। अब यहाँभन्दा पछाडि केही सचेत युवाहरू अब यति सजिलै यिनलाई छोडेर चाहिँ जाने पक्षमा छैन। तपाईँ र तपाईँहरू मार्फत म असोज 3 गते सबै साथीहरूलाई म काठमाडौँको बानेश्वरमा हुने बृहत एउटा आमसभामा, बृहत एउटा जनप्रदर्शनमा, बृहत कार्यक्रममा चाहिँ सहभागिता हुनको लागि म तपाईँ मिडियाका साथीहरूलाई पनि र मिडिया मार्फत म सबै नेपालीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु।
यो आन्दोलनमा हामी सबैजनाको एकबद्धता होस् भन्न चाहन्छौँ र सरकारलाई पनि राज्यलाई पनि यहाँ हामीले आह्वान गर्न चाहन्छौँ, यो आन्दोलनलाई खेलाँची नसम्झियोस् र यसलाई सुन्ने कोसिस गरियोस् भन्न चाहन्छौँ। धन्यवाद।